खानाको, त्यसपछि स्वास्थ्य सेवाको, सुरक्षाको व्यवस्थाको तथा केही संवेदनशील समूहका लागि विशेष ध्यान दिने प्रयास भएको पनि देखियो। यसका लागि म सम्पूर्ण व्यक्तित्वहरूलाई, सम्बन्धित निकायलाई म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। तर मान्यज्यू, मानव अधिकारको प्रश्न त्यतिमै सीमित हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन, किनभने नागरिकलाई केही समय सुरक्षित राख्नु र नागरिकलाई सम्मानसहित बाँच्न सक्ने अवस्था निर्माण गर्नु, यी दुईटा फरक फरक विषय हुन्। प्रतिवेदनमा केही गम्भीर प्रश्नहरू उठेका छन्, जस्तै कतिपय ठाउँमा संयुक्त परिवार एउटै टेन्टमा सीमित ठाउँमा बस्नुपर्ने अवस्था छ। अर्को गोपनीयताको अभाव छ, कतै भेन्टिलेसनको समस्या र वर्षामा जोखिमको अवस्था छ, बालबालिकाको शिक्षाको निरन्तरतामा प्रश्न उठेको छ, काममा जाने र जीविकोपार्जन गर्ने नागरिकलाई कठिनाइ भएको छ। नेपालको संविधानको धारा 16ले सम्मानपूर्वक बाँच्न पाउने अधिकारको सुनिश्चित गरेको छ। धारा 37ले आवासको हकलाई मौलिक हकको रूपमा स्वीकार गरेको छ। धारा 39ले बालबालिकाको संरक्षण र शिक्षाको अधिकार सुनिश्चित गरेको छ। यस्ता थुप्रै हाम्रा ऐन र कानुनमा छ, व्यवस्थित छ। मेरो सुझाव त्यही कारणले गर्दाखेरि न्यूनतम मानव अधिकार मापदण्डसहित कार्यविधि बनाइयोस्। अर्को भनेको प्रत्येक परिवारलाई पुनर्स्थापनाको स्पष्ट योजना र समय सीमा दिइयोस्, किनभने उहाँहरूलाई भविष्यको अन्यलताको कारणले गर्दाखेरि उहाँहरू साह्रै चिन्तित देखिनुहुन्थ्यो। त्यही कारणले गर्दाखेरि उहाँहरूलाई भविष्यको अन्यलताबाट बाहिर निकाल्ने दायित्व पनि हामी अभिभावकहरूको हो भन्ने मलाई लाग्छ। अर्को भनेको शिक्षा, स्वास्थ्य, रोजगारी र मनोसामाजिक सहयोगलाई अधिकारका रूपमा सुनिश्चित गरियोस्। प्रभावित समुदायलाई निर्णय प्रक्रियामा सहभागी बनाइयोस् र प्रभावित समुदायलाई निर्णय प्रक्रियामा सहभागी बनाइयोस्, किनभने राज्यको सफलता नागरिकलाई केही समय आश्रय दिन सक्नुमा मात्र होइन, सङ्कटपछि पनि उसलाई फेरि सम्मानसहित फेरि आफ्नै जीवनमा फर्कन सक्ने अवस्था निर्माण गर्नु पनि हाम्रो दायित्व हो। त्यसैले होल्डिङ सेन्टर नागरिकको अन्तिम ठेगाना भने बन्नु हुँदैन। यो यस्तो अस्थायी आधार बन्नुपर्छ, यो यस्तो अस्थायी आधार बनोस् जहाँबाट नागरिक फेरि आफ्नो जीवन, आफ्नो आत्मसम्मान र आफ्नो भविष्यतर्फ फर्किन सकोस्।
अब बच्चाहरूको स्कुलको कुरा पनि अहिलेसम्म आउँदाखेरि पनि के छ भने 15,000 राज्यले चाहिँ 15,000 दिएर केही बच्चाहरूलाई मात्रै स्कुल लगेको, त्यही पनि मैले त्यहाँ होल्डिङ सेन्टरमा मात्रै होइन, इचङ्गु नारायणमा बस्नु भएको त्यहाँ एकजना अब भनौँ न सुकुम्बासी उहाँ जहाँ हुनुहुन्थ्यो उहाँले भन्नुभएको थियो किताब दिएको छैन अनि स्कुल पढ्न जान मन लाग्दैन, साथीहरू छैनन् भनेर बच्चाहरूले भनेको छन् भनेर भन्नुभएको थियो। भनेपछि बच्चाहरूले पढ्न पाएको थिएनन्, पहिलो कुरा। दोस्रो कुरा मानसिक समस्या त्यहाँ एकदमै त्यहाँ बस्ने अरू परामर्श गर्न जाने विभिन्न हस्पिटलबाट जाने स्वास्थ्य कर्मीहरूले पनि दिइराख्नु भएको थियो र त्यो अवस्थामा चाहिँ उहाँहरू राति चिच्याउने, किनभने आफ्नै अगाडि आफ्नै आँखा अगाडि आफ्ना घरहरू आफू वर्षौँ बसेको, अझ बच्चाहरू त त्यहाँ सधैँ जन्मेको, अनि आफ्नो लुगा निकाल्न पाएको छैन, किताब निकाल्न पाएको छैन, त्यस पछाडि गएर आफ्नै अगाडि पख पख भन्दा भन्दै डोजर नचाहेको कुराहरूले गर्दाखेरि चाहिँ उहाँहरूको मानसिक जति असर परेको छ र त्यो चित्र देख्नु भएको छ, उहाँहरू चाहिँ गम्भीर एकदम उसमा चाहिँ मानसिक तनावमा चाहिँ हुनुहुन्थ्यो र त्यो मानसिक रूपले उहाँहरू सबैमा अलमोस्ट धेरै जसोमा त्यो समस्या छ भनेर हामीले त्यहाँ चाहिँ भेटेका थियौँ त्यो बेलामा। त्यसो गर्दाखेरि मानवाधिकार हनन भयो कि भएन त? बच्चा बच्ची, बुढाबुढी, वृद्धावृद्धि सबैले आफ्नो त्यहाँ आफ्नो बसिराखेको अवस्था गुमाउँदाखेरि र त्यहाँको त्रासमा बस्न पर्दाखेरि चाहिँ खानेकुरा कुरा छोडिदिनुहोस्, त्यो बाहेक चाहिँ हुँदाखेरि त्यहाँ मानवाधिकारको हनन भयो कि भएन त? पहिलो कुरा छ। दोस्रो कुरा धेरैजसो काममा जाने, के अरे त्यहाँ बस्ने, आफ्नो सानो सानो पसल पनि गरिराख्नु भएको, त्यसपछि गएर हाउसकिपिङमा जाने अनि केही अब के भन्छ यो ज्यामी काम गर्नेहरू हुनुहुन्थ्यो, जो चाहिँ खोला किनारको नजिकै सहरी उसमा हुनुहुन्थ्यो भने होल्डिङ सेन्टरमा जाँदा त त्यो रोजगारी पनि गुमियो। त्यसो भइसकेपछि त्यो अर्को समस्या छ। अर्को समस्या म यहाँ के राख्न चाहन्छु भने अहिले सरकारले 15,000, 5जना परिवार भएकालाई 15,000, त्यसपछि प्लस 2000 थपेर जो दिने निर्णय गरेको छ छानो, उहाँहरूले के भन्नुभएको थियो भने धेरैजसो आमाहरूले के भन्नुभएको थियो भने हामीलाई छिटोभन्दा छिटो स्थायी बसोबास मिलाइदिनु पर्यो सरकारले, अनि बरु काम त हामी गरेर खान्छौँ, ज्यामी गरेकै हो, अर्काको घरमा लुगा धोएकै हो, काम गरेकै हो, तर हामीलाई अब त्यहाँ जसरी हामीले हाम्रा कतिपय मान्छेहरू विदेश गएर अनि लाखौँ वर्षौँ वर्ष दुःख गरेर एउटा बस्ने छाप्रो बनाएका थियौँ, त्यो भत्किसकेपछि हामीलाई स्थायी रूपले बस्ने चाहिँ छानो चाहिन्छ भन्नुभएको थियो। अब अहिले पनि सरकारले जुन 3 महिनाको लागि भनेर होल्डिङ सेन्टरमा बसेकोहरूलाई व्यवस्थापन गऱ्यौँ भन्दाखेरि 15,000 रुपियाँले चाहिँ, अनि सहरमा तपाईँहरूले नि हामी सबै गएकाले सुनेका थियौँ नि त, डेरा खोज्दाखेरि त सुकुम्बासीलाई डेरा दिँदैनन् भनेर त उहाँहरूले भन्नुभएको थियो नि त। अनि के त्यो हल हो त, के हल हुन सक्यो त भन्दाखेरि चाहिँ त्यो पनि अहिले हल छैन। त्यसकारण म के भन्न चाहन्छु भने यो अब हामीले प्रतिवेदन बुझाउँदैछौँ होला, त्यसो हुँदा बुझाउँछौँ नि त सरकारलाई त होइन, हाम्रो समितिले कि के हो यो, हामीले यहाँ छलफल मात्रै गर्ने हो, त्यो त होइन होला। सुझाव त दिने बेलामा चाहिँ यिनी सबै हल हुनु पर्यो क्या, त्यहाँ बच्चा बच्चीले पढ्न पाउनु पर्यो, बुढाबुढीले। अहिले पनि सरकारले के भनेको छ, जो रोगी हुनुहुन्छ, वृद्ध वृद्ध हुनुहुन्छ, होल्डिङ सेन्टरमै राखेको छ त। उहाँहरूले चाहिँ आफ्नो ठाउँमा सानो झुप्रो भए पनि पानी चुनी भए पनि त एउटा स्थायी प्रकृतिको छानो खोज्नु भएको छ नि त, आफ्नो भत्केको छ नि त वर्षौँ वर्ष बसेको, त्यसलाई चाहिँ सरकारले कहिले व्यवस्थापन गर्ने बिना वर्गीकरण? मैले उहाँले सिङ्गापुरको कुरा गर्नुभयो, मलेसियाको कुरा होला, के अरे लिक्वानोले गरे, अर्को महाथिरले गरे, साराले गरे, त्यो फरक कुरा छ, 40 वर्ष ला 20 वर्ष ला त्यहाँ गर्नुभयो होला। तर हाम्रो अहिले आजको आजै अब पानी पर्दैछ, बर्खायाम सुरु हुँदैछ, अनि सङ्क्रामक रोगहरू बढ्दैछन्, अनि त्यसपछि त्यसको जिम्मा कसले लिने हो? र सुकुम्बासीलाई पहिला वर्गीकरण नगरिकन जसरी डोजर चलाइएको छ त्यसैमा मानवाधिकार, गम्भीर मानवाधिकार उल्लङ्घन भएको छ र सरकारले गरिबमाथि, सुकुम्बासीमाथि, भूमिहीनमाथि चाहिँ जुन ढङ्गले चाहिँ निर्मम भएर डोजर चलाएको छ, यो सरकार कतै यो गरिबहरूको पक्षमा, निमुखाहरूको पक्षमा होइन कि भन्ने चाहिँ आशंका हामीलाई जन्माएको छ र यसलाई फेरि पनि सुधारेर अझै पनि राम्रोसँग व्यवस्थापन गरोस्। म सरकारलाई यो समिति मार्फत के अरे आग्रह गर्न, लिखित निवेदन दिन र ध्यान आकर्षण गराएर के भन्छ रुलिङ गर्न पाउँछ नि त समितिले त, त्यो गरोस् भन्ने चाहिँ म राख्न चाहन्छु।
घर भत्काउने कुरा चाहिँ त्यो कुरामा चाहिँ म पनि असहमत, किनभने त्यहाँ त्यो घर भत्काउँदै गर्दा घर त भत्काइयो तर देशको पनि त नोक्सान त भयो नि। कतिपय सरकारी कार्यालयहरू हामीले भाडामा लिनु परेको छ। यही धोबीखोला किनारको त्यो 8 तला 10 तलाको घर भत्काउनुको सट्टा नेपाल सरकारको नाममा ल्याएर नेपाल सरकारको कार्यालय राखेका भए हुन्थ्यो। सरकारलाई एउटा सुझाव दिन चाहन्छु म। र अब यो जग्गा वितरण गर्ने कुरा र हामीले यसमा ध्यान दिनुपर्ने विषय चाहिँ के छ भने, जस्तो 2032 साल पछाडि सरकारले आवास योजनाहरू लिएर आयो। पूर्वमा सुदूरपश्चिममा पनि आवास योजना लिएर आयो। त्यहाँ चाहिँ बर्मा क्याम्पेन भनेर बर्माबाट आएका मान्छेहरूलाई, बर्माबाट ल्याइएका मान्छेहरूलाई राखिएको थियो 21 साल पछाडि 32 सालसम्मको बिचमा। र यता चितवनदेखि हामीले मकवानपुरसम्मलाई हेऱ्यौँ भने त्यहाँ राप्ती दुन आयोजना, उता नवलपरासीतिर पनि राप्ती दुन आयोजना भनेर राप्ती दुन आयोजना अन्तर्गत चलाएको, त्यहाँ चाहिँ जग्गा वितरण गर्ने काम गरेका थियो सरकारले। यो कुरा पनि ध्यान दिनु होला। सँगै फेरि मध्यपश्चिम र सुदूरपश्चिममा पनि जग्गा दिने काम गरेका थियो। तर त्यतिखेर जग्गा दिँदा के गरियो भन्दा 10 वर्ष पछाडि बिक्री वितरण गर्न पाउने भन्ने व्यवस्था राखियो। 10 वर्ष अगाडि बिक्री वितरण गर्न नपाउने, 10 वर्ष पछाडि बिक्री वितरण गर्न पाउने भनेर राखियो। आज ती सरकारले दिएका जग्गा 10 वर्ष पुरा भइसके पछाडि को को व्यक्तिले बेचेर को व्यक्ति फेरि आएर यी क्षेत्रहरूमा बसे भनेर हेर्नुपर्ने चाहिँ जरुरी छ है। किनभने सरकारले दिएको सुकुम्बासीको नाममा दिएको जग्गा मलाई केही मान्छेहरूको याद छ, हेटौँडामा 58 सालमा सुकुम्बासीका नाममा जग्गा त वितरण गरियो। त्यहाँ वितरण गरेको जग्गा 68 सालमा आइपुगे पछाडि उहाँहरूले बेच्नुभयो र ती मान्छेहरू पनि थापाथलीतिर आएर बसेका थिए। भनेको त्यो 10 पहिला दिने, फेरि त्यसलाई बेच्ने र सिध्याउने, अनि फेरि म सुकुम्बासी भएर आउने, यस्तो खालको प्रवृत्तिलाई निरुत्साहित गर्नका लागि सरकारले कम्तीमा पनि वृद्धि विकास नगर्दासम्मलाई दिने, वृद्धि विकास गरिसके पछाडि उहाँले आफ्नो क्षेत्रमा जानुपर्ने त्यो खालको चाहिँ एउटा व्यवस्था गरिदियो भने मात्रै यो समस्या सधैँका लागि समाप्त होला। सधैँ सुकुम्बासीका नाममा जग्गा मात्रै वितरण गरेर बस्ने हो भने जग्गा वितरण हुन्छ, फेरि बेच्छन्, फेरि सुकुम्बासी हुन्छन्, एउटा अभ्यास त्यो खालको एउटा उच्च एकातिर। अर्कोतिर चाहिँ हामी घर भत्काएको पनि देख्यौँ, हामीले सबै कुरा देख्यौँ।
मेरो काभ्रेको 1 नम्बरको इन्द्रलाललाई कसैले देखेन। काभ्रे 1 नम्बरको तिमाल जहाँ नेकपा एमालेको तर्फबाट उहाँ उपाध्यक्षमा लड्नु भएको थियो, चुनाव हार्नुभयो, तर उहाँको काठमाडौँमा 4वटा घर, फेरि यता मनोहरामा पनि सुकुम्बासीमा घर भाडा लगाएर बस्नु भएको थियो। भनेपछि हामीले त्यो पनि त हेर्नुपर्छ नि त। भनेपछि त्यहाँ सुकुम्बासीका नाममा हुकुमबासीहरूले पनि त्यहाँ वास्तविक सुकुम्बासीहरूलाई समस्यामा पारेका थिए। हामी जस्तो कृषि विकास ब्याङ्कको होल्डिङ सेन्टरमा हामी जाँदै गर्दा त्यहाँ एकजना झापाको बुढाबा हुनुहुन्थ्यो, 72-73 वर्षको। उहाँले हामीलाई के भन्नुभयो भने हामी 2050 सालमा यहाँ आएको हो, मेरो घर जग्गा सबै झापामा थियो, खोलाले बगायो, जसको कारणले गर्दा अहिले पनि खोला बगिरहेछ त्यहाँ, खोलाले बगाएको कारणले म घरबारविहीन भएँ। त्यस पछाडि म यहाँ आएर छाप्रो हालेँ। म आउँदा 8 परिवार मात्रै थियो, एकैचोटि 532 परिवार त्यहाँ तरकारी बजार राख्ने भनेर ल्याएर राखियो। भरे बुझ्दा त सुकुम्बासी राखिएको रहेछ, 58 सालमा ल्याएर त्यसरी मान्छेहरू राखियो भनेर पनि त्यहाँ गुनासो गरिएको थियो। भनेको हामीले नै सिर्जना गऱ्यौँ त्यसलाई, अब हामीले नै यसलाई स्थायी रूपमा समाधान गर्नुपर्ने हुन्छ। स्थायी रूपमा समाधान गर्दा मेरो चाहिँ सरकारलाई एउटा सुझाव के हो भने हामीले स्थायी रूपमा समाधान गर्दै गर्दा पूर्जा दिएर मात्रै स्थायी रूपमा समाधान हुँदैन, विगतले त्यो देखाएको छैन। त्यसले गर्दा उहाँहरूले वृद्धि विकास नहुँदासम्म त्यो भोगचलन गर्न पाउने, वृद्धि विकास गरिसके पछाडि उहाँहरूले त्यहाँबाट छोडेर जानुपर्ने त्यो खालको व्यवस्था गरियो भने मात्रै यो स्थायी रूपमा समाधान होला। होइन भने उहाँहरूलाई 10 वर्ष पछाडि बिक्री वितरण गर्न पाउने गरेर दियो भने फेरि बेचबिखन हुन्छ, अनि बेचबिखन भए पछाडि फेरि सुकुम्बासी हुन्छन्। यो प्रक्रिया चलिरहन्छ। धन्यवाद।
समानुभूति नभए पनि सहानुभूति चाहिँ प्रकट गर्नुपर्छ, किनभने हामी त्यस ठाउँमा थियौँ भने हामी कस्तो हुन्थ्यौँ होला भनेर चाहिँ हामीले सोच्यौँ भने धेरै समस्याहरू त्यहाँ देखिन्छ। किनभने संवेदनशील समूहका रूपमा रहेका ज्येष्ठ नागरिकको जुन यो कुरा यहाँनिर उठान भएको छ, यहाँ चाहिँ गर्भवती सुत्केरी भइसकेको र भर्खर बच्चा जन्मिन लागेको महिला, हामी महिला भएकोले धेरै कुरा महसुस गर्न सक्छौँ त्यस विषयमा चाहिँ पुरुषले भन्दा पनि। त्यति बेलाको अवस्था भनेको एकदमै बिरामी अवस्था हो, जति बेला ज्यान पनि जे हुनसक्छ र त्यति बेला महिलाहरूलाई खान मन नखाने चिज पनि खान मन लाग्छ। जस्तै महिलाहरूले कति त्यो गर्भावस्थामा माटो पनि खाएको हामीले देखेका छौँ र त्यस्तो पनि इच्छा हुन्छ। एकजना गर्भवती महिलाले मलाई के भन्नुभयो भने त्यति नै खेर मलाई कति धेरै चिजहरू खान मन लागेको छ तर म बाहिर जान पाउँदिनँ, दाल भात तरकारी मात्रै दिएको छ यहाँ, होइन। उहाँलाई खान मन लागेको चिज त के हो भन्ने कुरा त हामीलाई त दाल भातले मात्रै त पर्याप्त भएन। जो महिला हो जसले गर्भधारण गर्नुहुन्छ उहाँलाई मात्रै त्यो कुरा थाहा छ। त्यसैले यस्ता अप्ठ्यारा थुप्रै कुराहरू छन् होल्डिङ सेन्टरमा र जहिले पनि सरकारले महिला, बालबालिका र ज्येष्ठ नागरिकप्रति एकदमै संवेदनशील भएर उहाँहरूको विषयमा गम्भीर भएर सोच्न जरुरी छ। र यसमा अर्को कुरा चाहिँ के जोड्छु भने यहाँ नियमित स्वास्थ्य जाँचका कुराहरू छन्, यसलाई चाहिँ निरन्तरता गर्नुपर्छ र स्वास्थ्य उपचारका कुरालाई पनि यसमा जोडेर निरन्तरता दिनुपर्छ। र त्यहाँ औषधिको सवालमा चाहिँ हस्पिटलको के अरे हामीले स्वास्थ्य सेवा राखेका छौँ, क्याम्पेन राखेका छौँ, औषधि छ भन्ने सवालको कुरा गर्नुभएछ मान्यज्यूले। त्यहाँ चाहिँ दीर्घरोगीहरूले चाहिँ औषधिहरू नपाएको गुनासो गर्नुभएको थियो। दीर्घरोगीहरूले औषधि पाउनु भएको छैन, जस्तै क्यान्सरका रोगी पनि भेट्यौँ हामीले, मुटु रोगीहरू भेट्यौँ, उहाँहरूले चाहिँ औषधि पाउनु भएको छैन। उहाँहरूलाई औषधि कसरी कुन विधिबाट उपलब्ध गराउन सकिन्छ त्यतातिर ध्यान दिनुपर्ने जस्तो देखिन्छ। सुझावहरू पनि धेरै राम्रा राम्रा नै आएका छन्। यो घाँस बाँस कपासको सन्दर्भमा उहाँहरूले चाहिँ हामीले एक जोर मात्रै लुगा लगाएका छौँ, हाम्रो लुगाहरू पुरियो, फेर्न पाएको छैनौँ भनेको भन्नुभएको छ। उहाँहरूलाई अर्को जोर लुगाको व्यवस्था भयो कि भएन त्यो थाहा पनि छैन अहिले। अब छैन भने पनि सरकारले यतातिर पनि ध्यान दिनु पर्यो। र अर्को कुरा चाहिँ ऋण काटेर चाहिँ घर बनाएको र किस्ता तिर्नुपर्ने बाध्यताले किस्ताको फोन आइराखेकोले हाम्रो रोजगारीको सम्भावना पनि नभएकोले हामी धेरै तनावमा छौँ भन्नुभएको छ। यसलाई व्यवस्थापन गर्नको लागि अब सरकारले कस्तो पहल चाल्ने हो त्यतातिर पनि ध्यान दिनुपर्ने देख्छु म। अर्को भइभरि आउने समस्या समाधानका लागि तत्कालै कोही ज्येष्ठ हुनुहुन्छ, कोही अपाङ्गता भएका हुनुहुन्छ, कोही गर्भवती हुनुहुन्छ, कोही साना साना बालबालिकाहरू छन्, रात बेल चाहिँ समस्या भयो भने एम्बुलेन्सको व्यवस्था भए हुन्थ्यो भन्नुभएको छ। एम्बुलेन्सहरूको उपलब्धता छैन भन्ने कुरा पनि त्यहाँ भन्नुभएकोले यहाँ छुटे जस्तो लागेर मैले यसलाई पनि थप्न खोजेँ। र अर्को कुरा चाहिँ हाम्रो अघि मान्यज्यूले भनिसक्नु भएको छ, यो त्यस ठाउँबाट स्थानान्तरण गर्दाखेरि कहाँ लैजाने र वैकल्पिक व्यवस्थापनको विषयको बारेमा पनि उहाँहरूलाई जानकारी गराइयोस् र त्यसको वैकल्पिक व्यवस्थापन चाहिँ वैज्ञानिक होस् भनेर सरकारको ध्यान आकर्षण पनि गराइदिनु होला भन्दै।